नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। आज पुस 14 गते स्वर्गीय राजा वीरेन्द्र शाहको जन्मदिन। वीरेन्द्रप्रति सद्भाव राख्नेले विविध कार्यक्रम गरी उनलाई सम्झिएका छन्। सदैव राष्ट्रप्रति समर्पित, इमान्दार तथा चिन्तित रहने व्यक्ति अर्थात् एक सच्चा राजनेताका रूपमा धेरैले वीरेन्द्रलाई आज पनि सम्मान गर्ने गर्दछन्। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना गर्दा राष्ट्रिय हितलाई नै केन्द्रमा राखेर कूटनीति र राजनीति सञ्चालनमा निपुण पनि मानिएका थिए स्वर्गीय राजा वीरेन्द्र। नेपाललाई शान्ति राष्ट्र घोषणा गर्न उनले खेलेको भूमिका अतुलनीय छ। आफ्नो राज्याभिषेकका बेला 2031मा नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि उनले बनाएका थिए, जुन प्रस्तावलाई भारत बाहेक 130 राष्ट्रले समर्थन गरेका थिए। बेलायतको इटन कलेज, अक्सफोर्ड विश्वविद्यालयका साथै अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा अध्ययन गरेका वीरेन्द्रले त्यहाँका प्रसिद्ध प्राध्यापकहरूबाट कूटनीति र राजनीतिको शिक्षा लिएका थिए। यसले नै उनलाई लोकप्रिय, सफल र असल राष्ट्रनायक साबित गर्न सहयोग पुर्याएको विश्लेषकहरू बताउँछन्। पृथ्वीनारायण शाहदेखि यता 12औं शाहवंशीय राजा थिए स्वर्गीय वीरेन्द्र, जसले 2028 देखि 2058 सम्म नेपालमा शासन गरेका थिए। 2002 साल पुस 14 गते आजैका दिन जन्मिएका उनको प्रारम्भिक शिक्षा दरबारमै र पछि भारत हुँदै जापान, बेलायत र अमेरिकाबाट पूरा गरे। उनका शिक्षकका भनाइमा वीरेन्द्र एक मनकारी व्यक्तित्व थिए, जो प्रजातन्त्रमा विश्वास राख्थे। राजा वीरेन्द्र राष्ट्रवाद, शान्ति, विकास र प्रजातन्त्रका प्रबल पक्षधर थिए, जसले नेपाललाई विश्वमा एक समृद्ध स्वतन्त्र राष्ट्रका रूपमा चिनाउन महत्वपूर्ण भूमिका खेले। पिता महेन्द्रको देहावसानपछि राजगद्दी सम्हालेका राजा वीरेन्द्रले चीन भारतसँग सन्तुलित सम्बन्ध स्थापना तथा पञ्चायत विरोधी शक्तिसँग पनि सहकार्य गरे। यो मुलुक दुई ढुङ्गा बीचको तरुल हो भन्ने पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट प्रभावित राजा वीरेन्द्रले कहिले राष्ट्रियता विरुद्ध सम्झौता गरेनन्। बीपीको राष्ट्रिय मेलमिलाप नीतिलाई साकार बनाउन राजा वीरेन्द्रले 2036 सालमा राष्ट्रिय जनमत संग्रह घोषणा गरेर सबै पक्षलाई राष्ट्रिय राजनीतिमा समावेश गराउन खोजेका थिए। बीपी कोइरालाको देहावसानपछि भारतको चर्को दबावबाट 2046 सालको जनआन्दोलन भए तापनि राजा वीरेन्द्रले बहुदलीय व्यवस्था पुनर्स्थापना गर्दै सहमतिको बाटो अवलम्बन गरेका थिए। 26 वर्षको उमेरमा शासन सम्हालेर विकासको मूल फुटाउको नारा अगाडि सारेका यिनले निर्दलीय व्यवस्थाका 19 वर्ष र बहुदलीय व्यवस्थाका 11 वर्ष राजगद्दी सम्हाले। जनमत संग्रह, शान्ति क्षेत्रको प्रस्ताव र सन् 1983 देखि 2000 सम्ममा नेपाली जनतालाई आधारभूत आवश्यकता पूरा गर्ने लक्ष्यको नारा ल्याए। तर यिनले जे जे भने विडम्बना हाम्रा तर्फबाट सधैँ विरोध नै भयो। तत्कालीन समयमा नेपाली कांग्रेसका अध्यक्ष कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बनेपछि उनले राजा, राष्ट्रवादी लगायत सबै पक्षका वामपन्थीलाई मिलाएर देशलाई निकास दिएका थिए। जनआन्दोलनको मार्गदर्शन अनुसार नयाँ संविधान बनाउनु अत्यावश्यक थियो। उनकै पहलमा 2047 कार्तिक 23 गते नयाँ संविधान घोषणा भयो। राष्ट्रियता, राजतन्त्र र प्रजातन्त्रलाई मिलाएर अगाडि बढ्न सकिन्छ भन्ने धारणा राख्ने राजा वीरेन्द्रप्रति सबै राजनैतिक नेता आस्था राख्थे। राजा वीरेन्द्रले प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह तथा एमालेका अध्यक्ष मनमोहन अधिकारी र मदन भण्डारीसँग राम्रो समझदारी कायम गरेको भन्ने गरिन्छ। राजा वीरेन्द्रकै शासनकालमा कांग्रेस, एमाले, राप्रपा र सद्भावना पार्टीको शासन विरुद्ध माओवादी विद्रोहले उग्र रूप लिएको थियो। 2056 सालभन्दा अगाडि माओवादीले सहकार्य गर्न राजासँग प्रस्ताव राखेका थिए, तर राजाले सकारात्मक संकेत नदेखाएपछि तत्कालीन माओवादीले नेपालमा द्वन्द्व चर्काएको थियो। 2058 जेठ 19 गते राति वीरेन्द्रको वंशै नाश हुने गरी हत्या गरिएको थियो। दरबार हत्याकाण्डका अनेक अड्कलबाजी गरिए पनि यो अहिलेसम्म रहस्यकै गर्भमा रहेको छ। राजा वीरेन्द्रको देहावसानपछि विदेशीले नेपालमा खेल्ने मौका पाएको समालोचकहरू बताउँछन्। आधुनिक युगसम्म पनि राजतन्त्रात्मक देश जापान, बेलायत लगायत 44 राष्ट्रमा राजा रानीले युगको माग अनुसार जनताको इच्छा र चाहनामा शासन गरिरहेका छन्। अर्थात् आधुनिक युगको शब्दावलीमा सार्वभौम जनताको भावना र चेतना अनुरूप देश र जनताको भविष्य र अधिकारका लागि प्रमुख भूमिका खेलेको मात्र होइन, व्यक्तिगत भावना र जीवनशैली पनि उनीहरूले देखाएका छन्। त्यसैले गर्दा ती देशमा आजसम्म पनि राजतन्त्र शान्त र स्थिर छ, तर हाम्रोमा हुन सकेन। त्यस्तै भावना र जीवनशैली दिवंगत राजा वीरेन्द्रले आफूलाई समयानुकूल ढालेर देखाएका थिए। अन्त्यमा 30 वर्ष यो मुलुकको नेतृत्व गरेका स्वर्गीय राजा वीरेन्द्रलाई भावपूर्ण श्रद्धाञ्जली। स्वर्गीय राजा वीरेन्द्रप्रति तपाईँका भावना र सम्झना भए कमेन्ट गर्नुहोला।
नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश एकको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।